Good morning everyone, welcome to my another video है। फेरि पनि हजुरहरूमाझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै छु भन्नाले पनि मेरो चाहिँ एकदमै हेडेक भइरहेछ। अनि साथीहरू, हाम्रो फ्यामिलीमा चाहिँ एकदमै नराम्रो चलिरहेको छ है। सबैजना दुख बिमारले एकदमै घेरेको छ हाम्रो फ्यामिलीमा है। अनि मेरो चाहिँ दिदी बिमारी हुनुहुन्छ। अस्ति सिलगढी लाँदा पनि म जानु पाइनँ नि त। अनि आज चाहिँ म टाइम निकालेर जाँदैछु साथीहरू। कालिम्पोङमा हुनुहुन्छ मेरो दिदी, मेरो जेठी दिदी है। अनि जाँदैछु साथीहरू। हेर्नुहोस् न, बाहिर कति पानी आइरहेको छ। म चाहिँ गाडीमा बसिरहेको छु साथीहरू है। अन्त टाउको दुखेर कस्तो साह्रो परिरहेछ, कपालहरू सबै चिसो छ नि त हो। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै बाहिर पनि पानी आएर अनि म चाहिँ भित्रको भित्रै बसिरहेको थिएँ। अहिले भने चाहिँ म चाहिँ कालिम्पोङ हस्पिटलमा आएर पनि है, हस्पिटलको छेउमा एउटा चर्च छ, त्यहाँनिर चर्चमा आएको छु। हस्पिटलमा चाहिँ किन बसेन भन्दा चाहिँ दिदी चाहिँ आइसियुमा हुनुहुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँभित्र पस्नु पाउँदैन है त साथीहरू। हामी चाहिँ हस्पिटलमा थुप्रो छ है, चार पाँच गाडी हामी हस्पिटलमा छौँ। अनि त्यो कारणले चाहिँ हामी थुप्रोजना बाहिर बसिरहेको थियो। अनि हामी चाहिँ यहाँनिर पाँच छजना चाहिँ यहाँनिर हामी चर्चमा आयौँ है। यसो दुःख सुखको गफ गर्दै आयौँ है। आफ्नो दिदी बहिनी के गर्नु होइन, आफ्नो दिदी, आफ्नो हाम्रो जेठी दिदी है, आइसियुमा छ, बिमारी छ है, उसलाई प्रार्थनाको जरुरत छ साथीहरू है। सबैजनाले है मेरो दिदीलाई प्रार्थना गरिदिनुहोस् होइन, जति सक्दो मेरो दिदी छिट्टो रिकभर होस् है भनेर। अनि मेरो दिदीले पनि प्रार्थना गर्नुहुँदैछ मेरो जेठी दिदीको लागि है। अनि के गर्नु, आफ्नो दिदी माया लाग्छ, आफ्नो फ्यामिली, फ्यामिली भनेको फ्यामिली हो, आफ्नो दिदी बहिनी भनेको दिदी बहिनी हो, हाम्रो मुटुको टुक्रा हो नि त, मुटुको टुक्रा। किनभने हामी सात बहिनी छोरीहरू छौँ है, सात बहिनी दिदी बहिनी छौँ। एक बहिनीलाई चोट लाग्दा नि हामी सबैजनालाई दुख्छ क्या, त्यस्तो खालके हुन्छ है। तर हाम्रो मनमै छ नि त, जति छ मनमा छ, हामी देखाउनु सक्दैन होइन। देखाएर पनि के थाहा, देखाएर पनि के गर्नु र, के फाइदा छ र होइन। जति छ मनमा छ। हामीलाई एउटालाई चोट लाग्दा हामी सबैलाई पेनिङ हुन्छ क्या, दुख्छ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर चर्चमा आयौँ साथीहरू है। दिदीको छोरी पनि छ यहाँनिर होइन। अनि हेर्नुहोस् न साथीहरू, के गर्नु है, भिडियो बनाउनु त मन थिएन, तर पनि एउटा मेमोरीको लागि होइन। अनि यसो मन पनि यसो यसो बोलिरह्यो भने है, भिडियोहरू गऱ्यो यता त्यता के के गऱ्यो भने यसो मन पनि भुलिन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो बनाएको है त साथीहरू। हामी चाहिँ बाहिर हिँडिरहेको थियो है, तिन चारजना होइन, पास्टरहरू हुनुहुन्छ कि उहाँहरू को हुनुहुन्छ थाहा भएन है। उहाँहरूले चाहिँ उता ब्याक साइडबाट जानुहोस् न, पस्नुहोस् भन्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हामीलाई चर्चभित्र जाने अनुमति दिनुभयो है। अनि हामी चाहिँ चर्चभित्र पसेर चाहिँ दिदीको लागि चाहिँ सबैजनाले प्रार्थना गर्दैछ है। मैले चाहिँ हजुरहरूलाई पनि सबैजनालाई चर्चको एक झलक वरिपरि देखाएँ भित्रबाट है, बाहिरबाट। अनि सबैजना प्रार्थना गर्दै बसिरहनु भएको थियो। हेर्नुहोस् न, सबैजना रुवाबासी चलिरहेको छ साथीहरू, के गर्नु है। म चाहिँ स्ट्रङ स्ट्रङ, रुदिनँ म, रुदिनँ रुदिनँ भन्दै म बसिरहेको थिएँ साथीहरू है। तर के गर्नु, जति छ मेरो मनमा छ, जसै भए पनि आफ्नो दिदी हो, आफ्नो मुटुको टुक्रा हो होइन। कन्ट्रोल गर्दा गर्दा पनि कन्ट्रोल गर्नु सकिनँ है। यस्तो भिडियोहरू देखायो भने गलत नसम्झिनु होला होइन। के गर्नु, आफ्नो आफ्नो मनलाई मैले कन्ट्रोल गर्नु सकिनँ है। सबैजना रोइरहनु भएको छ अनि म पनि भावुक भएँ है। मलाई पनि एकदमै कस्तो नराम्रो फिल भयो होइन। अनि म पनि रोइपठाएँ साथीहरू है। यसमा तपाईँहरूले गलत नसम्झिनुहोस्, किनभने मेरो दिदी, हाम्रो दिदी चाहिँ एकदमै क्रिटिकल हुनुहुन्छ होइन। जति सक्दो मेरो दिदीलाई है हामी प्रार्थनाको जरुरत छ, प्रार्थना गरौँ है। सबै भगवान्हरूले पनि मेरो दिदीलाई है आशीर्वाद दियोस् है, लामो आयु दियोस् मेरो दिदीलाई होइन। बरु हामी सबै दिदीबहिनीको आयु बाँडोस्, बराबर होस् है, हाम्रो आयु पनि मेरो दिदीलाई जाओस्, मलाई चाहिँ त्यो लाग्छ है। हामी सबैजना दिदीबहिनी बाँचेको होइन हेर्न चाहन्छौँ हामी होइन। हामी सात बहिनीमा एकजना पनि कमी नहोस्, हामीलाई त्यो, मलाई त्यो महसुस लाग्छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ?